प्रस्तावित प्रधान न्यायाधीश कार्कीको संसदीय सुनाई आगामी बिहिबार हुने, 29वटा उजुरीमाथि अध्ययन हुँदै। यस वर्षको मनसुनमा झण्डै 3 लाख घरधुरी प्रभावित हुन सक्ने सरकारको अनुमान। मधेस प्रदेश सबैभन्दा बढी जोखिममा रहेको सर्वेक्षणको निचोड। भारतको गुजरात प्रान्तका केही भूभागमा शक्तिशाली चक्रवात आउने प्रक्षेपणपछि उच्च सतर्कता। र एसएससी महिला टी20 इमर्जिङ टिप्स एसिया कपमा श्रीलंका र बंगलादेशको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म सन्तोष। समाचार अब विस्तारमा।
प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई आगामी बिहिबार हुने भएको छ। सुनवाई समितिको बैठकले कार्की विरुद्ध परेको उजुरी अध्ययनपछि सुनवाई गर्ने मिति तय गरेको हो। कार्की विरुद्ध समितिमा 29वटा उजुरी परेको छ। समितिले यही जेठ 16 गते 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। ती उजुरी समिति सदस्यलाई वितरण गरिएको छ। उजुरीकर्तासँग जेठ 31 गते छलफल गरेपछि भोलिपल्ट सुनवाई गर्ने तयारी समितिले गरेको छ। गत वैशाख 25 गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कार्कीलाई सिफारिस गरेको थियो। प्रधान न्यायाधीशमा कार्की नियुक्त भए पनि आगामी साउन 19 गते उमेर हदका कारण पदावधि सकिँदैछ।
यो वर्षको मनसुनमा 2,86,000 भन्दा बढी घरधुरी प्रभावित हुन सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आकलन गरेको छ। केही दिनमा सुरु हुने मनसुनले ती घरधुरीका 12,54,181 जनसंख्यालाई असर पार्ने अनुमान गरिएको हो। मनसुनमा मधेस प्रदेश सबैभन्दा जोखिममा रहेको प्राधिकरणको अध्ययनले देखाएको छ। मधेसका 92,261 घरधुरीका 4,03,180 जनसंख्या प्रभावित हुन सक्ने प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काले बताउनुभयो। विगतका तथ्याङ्क अनुसार पहिरो उच्च जोखिममा रहेका जिल्लामा इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, ललितपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी छन्। त्यस्तै बारम्बार बाढीबाट प्रभावित हुने झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपुर, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर रहेका छन्। यसैबीच बाढी पहिरो लगायत प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2080 पनि स्वीकृत गरिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा हिजो बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले सो कार्ययोजना स्वीकृत गरेको हो। कार्ययोजना पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार सवारी तथा एम्बुलेन्स खरिद गरी सातवटै प्रदेश र काठमाडौँ उपत्यकामा राख्ने व्यवस्था मिलाइएको प्रवक्ता खड्काले बताउनु भएको छ। त्यस्तै खोज उद्धार तथा राहत वितरणका लागि पनि हालसम्मका 1,00,422 जना स्वयंसेवक सूचीकृत भइसकेको पनि गृह मन्त्रालयले जनाएको छ।
यसैबीच आज कोशी, बागमती र गण्डकी प्रदेशमा मेघ गर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। साथै रातिको समयमा मधेस प्रदेशको केही स्थानसहित मुलुकका अन्य पहाडी क्षेत्रमा वर्षाको सम्भावना रहेको विभागको मौसमविद गोविन्द झाले बताउनुभयो। गए राति काठमाडौँ उपत्यकामा 29.2 मिलिमिटर वर्षा भएको विभागले जनाएको छ। आज मध्य तथा पश्चिम तराई क्षेत्रमा तापक्रम सबैभन्दा बढी पुग्ने विभागको अनुमान छ। वीरेन्द्रनगर, नेपालगञ्ज र भैरहवा क्षेत्रमा 39 देखि 41 डिग्री सेल्सियससम्म पुग्ने मौसमविद झाको भनाइ छ। काठमाडौँमा अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियससम्म पुग्ने जनाइएको छ।
नेपाल संस्कृत विश्वविद्यालयमा 12 वर्षपछि दीक्षान्त समारोह हुने भएको छ। 2068 सालपछि हुन लागेको दीक्षान्त समारोह पर्सि बुधबारका लागि तय भएको विश्वविद्यालयले जनाएको छ। विद्यावारिधि, आचार्य, शास्त्री, एक वर्ष शिक्षा शास्त्री र बीएएमएस उत्तीर्ण गरेका 4773 जना मध्ये निवेदन दिएका 5075 जना विद्यार्थी दीक्षित हुने विश्वविद्यालयका सचिव माधव अधिकारीले बताउनुभयो। कोरोना संक्रमण लगायतका विभिन्न कारणले गर्दा दीक्षान्त समारोह हुन सकेको थिएन।
चितवनमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। न्युरो टिप्न सामुदायिक वनमा गएका भरतपुर महानगरपालिका 23 धुब्रघाट जगतपुर बस्ने 60 वर्षका झन्डेल बोटेको गैंडाको आक्रमणका कारण मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी विजयराज पण्डितले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्ज र सोसँग जोडिएको मध्यवर्ती क्षेत्रमा वन्यजन्तुको आक्रमणबाट वर्षेनी कैयौंले ज्यान गुमाउने गरेका छन्। वन्यजन्तुको आक्रमणबाट वर्षेनी औसतमा 25 जनाको मृत्यु भइरहेको चितवन राष्ट्रिय निकुञ्जको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको गुजरात प्रान्तका केही भूभागमा शक्तिशाली चक्रवात आउने प्रक्षेपणपछि उच्च सतर्कता अपनाइएको छ। ती भूभागका समुद्री क्षेत्रमा भ्रमण नगर्न निर्देशन जारी गरिएको छ। भारतीय संचार माध्यमका अनुसार गुजरात सरकारले चक्रवातबाट प्रभाव पर्न सक्ने क्षेत्रमा घरभित्र बस्न सबैमा आग्रह गरेको राष्ट्रिय विपद टोलीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। चक्रवातका कारण भारतको पश्चिमी दक्षिणी तटीय क्षेत्रका केही अन्य राज्यहरूमा पनि भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। भारतको महाराष्ट्र, कर्नाटक र गोवा लगायतका क्षेत्रमा वर्षाको सम्भावना रहेको भारतीय मौसम विभागले जनाएको छ।
फिलिपिन्सको उत्तर पूर्वी क्षेत्रमा विस्फोट भएको मेयोन नामक ज्वालामुखीबाट लाभा निरन्तर निस्किरहेपछि 13,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। लाभा निस्किएको भन्दा 6 किलोमिटर दूरी परको स्थानमा प्रभावित स्थानीयलाई स्थानान्तरण गराइएको बीबीसीले जनाएको छ। ज्वालामुखी निस्किएको एक सातापछि मात्र खतराको जोखिम रहेको भन्दै स्थानीयलाई स्थानान्तरण गरिएको हो। आउने दिनमा समेत लाभा निस्कने क्रम जारी रहेको अवस्थामा ज्वालामुखी विस्फोट भएको स्थान आसपासबाट अन्य धेरैलाई उद्धार गर्नुपर्ने फिलिपिन्सका ज्वालामुखी विशेषज्ञले बताएका छन्। यसअघि सन् 1814मा विस्फोट भएको ज्वालामुखीका कारण फिलिपिन्समा 1200को मृत्यु भएको थियो। त्यसपछि सन् 2013 र 18मा भने मृत्यु हुनेको संख्या पहिलेको तुलनामा कम भएको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। हङकङमा सुरु भएको एसिसी महिला T20 emerging teams Asia कपमा श्रीलंका र बंगलादेशले विजयी सुरुवात गरेका छन्। उद्घाटन खेलमा श्रीलंकाले युएलाई 3 विकेटले पराजित गर्यो। 96 रनको लक्ष्य श्रीलंकाले 19.5 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएले निर्धारित ओभरमा अल आउट हुँदै 95 रन बनाएको थियो। जितसँगै श्रीलंकाले 2 अङ्क जोडेको छ। आजको दोस्रो खेलमा बंगलादेशले मलेसिया विरुद्ध 98 रनको विशाल अन्तरमा जित निकालेको हो। पहिले ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 148 रनको योगफल तयार पार्यो। जवाफी ब्याटिङ गरेको मलेसिया निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 50 रनमा समेटिएपछि बंगलादेशले सहज जित हात पारेको हो। यसैबीच नेपाली टोलीले भोलि पाकिस्तान विरुद्ध खेल्दैछ। प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले दोस्रो खेलमा जेठ 32 गते भारतसँग र असार 2मा घरेलु टोली हङकङको सामना गर्नेछ। भिसा समस्याका कारण आयरल्यान्डले एसिया कपबाट नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। 21 जुनसम्म हुने प्रतियोगितामा नेपाल रहेको समूह एमा हङकङ, भारत र पाकिस्तान छन्।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोली साफ च्याम्पियनसिपको तयारीका लागि फिलिपिन्स जाँदैछ। ती सदस्य टोली आज राति त्यसतर्फ प्रस्थान गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। साफको तयारी स्वरूप नेपालले आगामी बिहिबार फिलिपिन्ससँग एक मैत्रीपूर्ण खेल खेल्नेछ। त्यहाँ रहँदा टोलीले मैत्रीपूर्ण खेलसँगै विभिन्न प्रशिक्षण पनि गर्नेछ। घरेलु लिगका कारण राष्ट्रिय टोलीले साफका लागि पर्याप्त तयार गर्न घरेलु लिगका कारण राष्ट्रिय टोलीले साफका लागि पर्याप्त तयारी गर्न पाएका थिएनन्। त्यसपछि फिलिपिन्सबाटै राष्ट्रिय टोली साफका लागि भारत प्रस्थान गर्नेछ। 14औं संस्करणको साफ च्याम्पियनसिप आगामी असार 6 देखि 18 गतेसम्म भारतमा आयोजना हुँदैछ। नेपाल रहेको समूह एमा साबिक विजेता भारत, कुवेत र पाकिस्तान छ। यस्तै समूह बीमा लेबनान, माल्दिभ्स, भुटान र बंगलादेश छन्। नेपालले असार 6मा हुने उद्घाटन खेलमा कुवेतसँग खेल्दा असार 9मा आयोजक भारतको सामना गर्नेछ। असार 12मा हुने समूह चरणको अन्तिम खेलमा नेपालले पाकिस्तान विरुद्ध खेल्ने तालिका छ।
हस्तै नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अपराह्न 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी असीम अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार।